Look at page number 12, general impression. खुल्यो? यसको स्ट्रक्चर चाहिँ फर इक्जाम्पल मैले यहाँ नम्बर 1 लेख्छु। यो हिजो अस्ति हामीले गरेको सिम के अरे लुक र यो सिम सिमिलर हो, यस्तो देखिन्छ हैन। सिम र यसको मिनिङ चाहिँ अलमोस्ट सिमिलर हुन्छ। Okay, what is that?
उल्टी हुँदैन कि?
Scene number 1, he is very FRIENDLY friendly. यस्तो क्वेसन भयो। अब हामीले के गर्नुपर्छ भने यसको स्ट्रक्चर चाहिँ मा सिम भन्ने वर्ड चाहिँ मेजर हो। यसमा हरेकमा सिम हामीले लगाउनु पर्ने हुन्छ है। बिर्सेको छैन होला मैले भने खाइसक्यो छैन नि? अब चाहिँ के हुन्छ भने look here, यो सेन्टेन्स this is verb, यसमा चाहिँ सब्जेक्ट भनेको यो ही सबैले चिन्नु पर्यो है। This is subject. अनि यो भर्ब is भनेको चाहिँ भर्ब हो है। यहाँनिर मेन भर्ब नै इज हो, यो बी भर्ब चाहिँ मेन भर्बको रूपमा छ। अनि यो रिमेनिङ पार्ट्समा हाम्रो कुनै पनि सवाल छैन, हामी यसलाई जस्ताको तस्तै पछाडि लेखिदिन्छौँ। There are three things है, remember you need identify simply subject and verb, दुईटा चिज पत्ता लगाउने, चिन्ने है। त्यो भनेको कसरी भने फर इक्जाम्पल यहाँ चाहिँ ही छ, त्यसलाई ही भन्ने लेख्ने है। अनि अब यसले चाहिँ हामीले के लेखेछ, सिम्स भन्ने युज गर्नु भनेको छ, अनि सिम्स लेखिहाल्ने है। यो सिम लगाउने कि सिम्स लगाउने भनेको केमा भर पर्छ, सब्जेक्टमा भर पर्छ। हिजो हामीले कुरा गरेका थियौँ होइन, he C it यो थर्ड पर्सन श्याम हरि एउटा मात्रै आयो भने we use S in verb है, यो प्रेजेन्ट सिम्पलको रुल हो। We you they होइन, अनि प्लुरल नेम आयो भने हामी के युज गर्छौँ, एसइएम मात्रै युज भने सुनिरहेछ नि, सुनिरहेछ हौ मैले भने है। म यहाँलाई रुल बनाएर लेखिदिन्छु यसको कुन कुनमा सिम लेख्ने भनेको यो आई भयो भने यता टाइम्स न्यु रोमन पो भयो, के अरे पो भयो त, प्याराग्राफ फन्ट खोइ प्रीति फन्ट आएछ कि यहाँनिर, टी I I आयो भने आईको प्लुरल we आयो भने है, त्यसपछि के आयो भने सेकेन्ड पर्सन सिङ्गुलर you आयो भने प्लुरल पनि यु नै भयो यसको। अनि थर्ड पर्सन प्लुरल भनेको दे अथवा for example Ram and Shyam भन्ने जस्तो के आयो भने सब्जेक्ट आयो भने चाहिँ हामी के गर्छौँ, वानली के लेख्छौँ, सिम लेख्छौँ है। योभन्दा पछाडि चाहिँ हामी एसइइएम मात्रै लेख्छौँ। This is number 1, rule number 1 है, बस। अनि अब बाँकी प्रोनाउनहरू third person singular, third person singular भनेको हो कसलाई आउँछ, जस्तो कि सी भयो होइन, he C भयो, अनि इट भयो होइन, अनि एउटा राम, एउटा मात्रै नेम फर इक्जाम्पल राम आयो भने चाहिँ हामी योसँग के लगाउँछौँ अरे, सिम्स लगाउँछौँ। यो सबैलाई थाहा छ, हिजो अस्तिको लुक्समा पनि लुकमा पनि यही रुल हुन्छ है, सेम। अब चाहिँ what you need to know, यहाँ सिम्स लगायो होइन, सिम्स पछाडि चाहिँ जहिले पनि सिम्ससँग आउने भर्ब छ टु, जहिले यो सँगै आउँछ, यो सिम्स टु हो। अनि सिम्स टूमा चाहिँ अब हामीले के गर्ने, यहाँको भर्ब हेर्ने, यहाँको भर्ब is छ। यहाँ हरेक जुनसुकै भर्ब भए पनि यहाँ भएको भर्बलाई हामीले प्रेजेन्ट टेन्स भयो भनेदेखि चाहिँ हामी के लेख्छौँ रे? V1 लेख्छौँ। इजको V1 भनेको बी है, बी लेख्ने अनि VERY very FRIENDLY friendly यसरी गर्ने। अनि पास्ट टेन्स भयो भने है, look at here, I will draw another box here again. जस्तो कि अब यो चाहिँ हामीले यसैमा लेखिदिन्छु, ड्र पनि नगरौँ। अनि यहाँ टेन्सको नियममा चाहिँ अब यहाँ लेखिदिउँ, यदि त्यहाँ चाहिँ V5 छ भने हामी त्यसलाई के बनाउँछौँ भने V1 बनाउँछौँ है। अनि फ्युचर टेन्स छ भने पनि V1 मात्रै लेख्छौँ, जस्तो कि त्यहाँ विल होइन, स्याल अनि प्लस V1 छ भने पनि हामी के मात्रै लेख्छौँ रे? V1 मात्रै लेख्छौँ। V1 छ भने पनि V1 लेख्छौँ है। त्यहाँ दिएको भर्बलाई हामी V1 बनाउने हो। अनि पास्ट टेन्स छ भनेदेखि चाहिँ जस्तै कि त्यहाँनिर पास्ट टेन्स भनेको त्यहाँ चाहिँ V2 दिएको रहेछ भने पास्ट टेन्स भनेको V2 हो, सबैलाई थाहा होला होइन। V2 दिएछ भने हामीले ह्याभ लेख्ने, पहिला आफैले लेख्ने ह्याभ, अनि त्यहाँ दिएको भर्बलाई के गर्ने V3 लेखिदिने, बनाइदिने, have plus V3 बनाउने है। कसरी हुन्छ भने V3 यो 4 नम्बर रुल चाहिँ हाम्रो यो अहिलेको टेक्स्टमा छैन, हामी पछाडि कुरा गर्छौँ। अथवा अरू जान्ने अरू तरिकाले हेर्ने पर्यो। नेगेटिभ आयो भने डजन्ट सीमा भने यहाँ is am are भयो आयो भने के लेख्ने भनेको बी लेख्ने भनेको है। रुल नम्बर 1 यहाँ चाहिँ सिम टु प्लस बी लेख्ने अनि अब्जेक्ट लेख्ने हो। अनि डजन आयो भनेदेखि नट आयो भने पनि के गर्ने हामीले सिम यो सब्जेक्ट लेख्ने, अगाडि do not does not लेख्ने, अनि सिम लेख्ने, सिम टु लेख्ने अनि V1 लेख्ने। कहिलेकाहीँ नेगेटिभ आउँछ नि त्यस्तो। अनि इजन्ट आयो भने के गर्ने, इजन्ट आयो भने पनि यहाँनिर आउँछ क्या, इजन्ट भनेको यहाँनिर हेर, यहाँ सबै is am are भन्ने यहीँ आउँछ, do not does not भन्ने पनि यहीँनिर मैले यो हाइलाइट गरेको ठाउँनिर आउँछ है। अनि इजन्ट आयो भने यहीँनिर आउँछ। त्यो आयो भनेदेखि चाहिँ यस्तो स्ट्रक्चर युज गर्ने यहाँ, जस्तो कि is not आयो भने डजन्ट पहिला लेख्ने अनि मात्रै सिम लेख्ने। यहाँ डजन्ट आयो, यो डजन्ट अलरेडी आयो भने पनि यहाँ डजन्ट लेखेपछि do not लेखेपछि मात्रै सिम लेख्ने। Do not कतिखेर हुन्छ, डजन्ट कतिखेर हुन्छ थाहा छ, यही नियमअनुसार हो। यो नियमअनुसार भनेको के, यदि यहाँ भी यो के अरे सब्जेक्ट चाहिँ के भयो भने यो माथिको भयो भनेदेखि चाहिँ हामी do not लेख्छौँ, यो भयो भनेदेखि चाहिँ डज not लेख्छौँ है। नेगेटिभमा त के पनि होइन अरू। अनि कसले लेख्दैछ? यो इज भयो भने बी लेख्ने, आर भयो भने बी लेख्ने, एम भयो भने बी लेख्ने, V5 भने V1 लेख्ने, V1 भयो भने V1 लेख्ने, ह्याज भयो भने ह्याभ लेख्ने, ह्याभ भयो भने ह्याभै लेख्ने, V2 भयो भने have plus V3 लेख्ने। यहाँनिर बाँकी नियमहरू यहाँनिर छ है। अब यो मैले धेरै भनिरहनु पर्दैन। फर इक्जाम्पल मैले यो is not 2 नम्बरमा ल, अब के गर्ने, अब के गर्ने?
Subject plus doesn't plus seems to be plus object गरेर हैन?
answer भन्नु ल। के भन्ने रे? अब सब्जेक्ट स्ट्रक्चर चाहिएन मलाई, मैले त्यो बुझ्नको लागि मात्र भने। अब यसलाई चाहिँ कसरी सिम लगाएर लेख्ने र के अरे के भन्नुहोस् ल रमाजी।
He doesn't seems to be very rich.
DOES seem
Seem to be very rich.
B V R Y very rich यसरी गर्ने। किन भनेको नेगेटिभ राख्नु पऱ्यो। नेगेटिभ चाहिँ कहाँ हुन्छ? सिमभन्दा अगाडि हुन्छ है। अनि सिम त लेख्ने, सिम टू त सबैको स्ट्रक्चर नै सिम टू हो, यो सिम मात्रै भनिदिएको हुन्छ, सिम टू हो यो। अनि यहाँ दिएको भयो भनेको इज हो, यसलाई हामीले यहाँ बी बनायौँ यसरी है। ओके, अब सी नम्बरको भन ल, अब कसले अर्कैजनाले भन ल, यहाँ को को छ? सञ्चिता रे, सञ्चिताले भन ल, अन गरेर रहेछ। कसरी गर्ने यसलाई? सब्जेक्ट के हो यसको? सञ्चिता स्पिक। खोइ सञ्चिता?
कता पल्टाउन थाल्यो क्या गाइड साइड? मन्जु?
हजुर।
आन्सर भन ल त्यसको। He is married happily.
He seems to be
He
happily married.
To be
happily married.
Happily married, okay. यहाँ पनि is verb छ है, यो थाहा छ नि। यो is verb भएपछि के गर्नु पर्यो? के गर्ने? इज कहाँ गयो? यहाँ बी भयो। यो हाम्रो सब्जेक्ट भइहाल्यो। योसँग एस लाग्छ सिम्समा, सिम्स भयो, सिम्स टु। अनि यो चाहिँ यो भयो। माथि यहाँ लेखिदिएको छ, इज भयो भने पनि बी हुन्छ भनेर यहाँ लेखिदिएको छ है। You can see this. अब म एकछिन स्टप गरेँ मैले, हामीसँग धेरै छैन, यो 5-10 मिनटको समयभित्र गरिसक ल है। अनि मलाई भन, म यहाँ आन्सर भन्छु। आफ्नो कपीमा बुक छ नि सबैजनासँग? बुक छैन भने म ग्रुपमा फोटो खिचेर हालिदिइहाल्छु।
सर, मसँग बुक नै छैन।
ल, ग्रुपमा हालिदिएँ मैले बुक।
हुन्छ।
पज गरौँ भनेको